येशूको साथमा क्रूससम्मको यात्रा आज 21औं दिन आशा लिएर अघिल्तिर हेर्नु। लुका 13 अध्यायको 24 देखि 35, उत्पत्ति 45 अध्यायको 1 देखि 15, भजन संग्रह 91 नम्बर, पहिलो थेसलोनिकी 4 अध्यायको 13 देखि 18। आशा एउटा यस्तो कुरा हो जसले हामीलाई अघि बढ्न कठिन र गाह्रो जस्तो हुँदा पनि अगाडि बढाइराख्छ। यस कथामा हाम्रा प्रभु येशू ख्रीष्टले हामीलाई परमेश्वरको राज्यमा पस्न कति गाह्रो छ भन्ने कुरा बताइरहनु भएको छ। त्यसभित्र पस्नु भनेको आफैलाई एउटा साँगुरो ढोकाबाट जबरजस्ती छिराउनु हो। जब पापीहरू र स्वधर्मीहरू त्यसभित्र पस्ने कोसिस गर्छन् तब त्यो अझ बढी साँगुरो हुन्छ। प्राण अथवा आत्माले त्यो भित्र पस्ने योग्यको हुनुभन्दा अघि पापसँग सङ्घर्ष, लडाईँ गर्नु र कुस्ती लड्नुपर्छ। यसले चाहे कुनै ठुलो बलिदान चढाउन परे पनि त्यसका निम्ति तयार रहने परमेश्वरको वासस्थानको ढोकाको अघि पुग्नुभन्दा अघि सङ्घर्ष चाहे जत्तिकै कठोर भए पनि त्यसबाट भएर जाने माग गर्दछ। आत्मा त्यसमा एकचोटि सफल बनेपछि परमेश्वरको राज्य प्राप्त गर्न त्यो त्यति धेरै कुराबाट भएर गएकोमा त्यसले इनाम पाउनेछ। परमेश्वरको राज्यले हामीलाई दिन सक्ने अमूल्य शान्ति र सधैँ बगिरहने आनन्द कुनै पनि व्यक्ति वा परिस्थितिले दिन सक्दैन। येशू ख्रीष्टले ती मानिसहरूलाई चेतावनी दिनुभयो जसले आफ्नो आत्मिकता र स्वधार्मिकता देखाउन खोज्थे। येशू भन्नुहुन्छ, यसरी नै पछिल्ला पहिला हुनेछन् र पहिला पछिल्ला हुनेछन्। मत्ती 20:16। यहुदीहरू जो परमेश्वरले मन पराउनु भएको पहिलो मानिसहरू भएकोमा घमण्ड गर्दथे, अब तिनीहरू परमेश्वरको विचारमा पछिल्ला हुन लागेका थिए। पापीहरूको रूपमा पश्चाताप गर्दै, कृपाको खोज गर्दै र सबै अधार्मिकताबाट शुद्ध हुन चाहनेहरू मात्र त्यो साँगुरो ढोकाबाट पस्न सक्छन्। सुसमाचारको आश्वासन र आशा यो हो कि जो पश्चाताप, आशा र विश्वाससहित आउँछ तिनीहरूलाई परमेश्वरको राज्यमा प्रवेश गर्न कहिल्यै इन्कार गरिने छैन। त्यसपछि फरिसीहरूले बिन्ती गरेका छन् जो येशू त्यस क्षेत्रबाट निस्किएर आउन् भन्ने चाहन्थे, किनकि हेरोदले उहाँको हत्या गर्न खोजिरहेका थिए। तर येशूले टटकारो जवाब दिनुभयो, एक अगमवक्ता यरूशलेममा बाहेक अरू ठाउँमा मारिनु उचित होइन। त्यसपछि उहाँ यरूशलेमका निम्ति शोकित बन्नुहुन्छ र त्यस ठाउँप्रति उहाँको प्रेम व्यक्त गर्नुहुन्छ। उहाँले भन्नुभयो, जसरी पोथीले आफ्ना चल्लाहरूलाई पखेटा मुनि बटुल्छे त्यसरी नै उहाँले यरूशलेमलाई दह्रोसँग समातेर राख्न चाहनुहुन्थ्यो। मैले कतिचोटि बटुली सक्ने थिएँ। उद्धारकर्ताले यरूशलेमका छोराछोरीहरूलाई एकचोटि वा दुईचोटि होइन, तर सधैँभरि उहाँको अनुग्रही पखेटा मुनि बटुल्ने इच्छा र कोसिस गर्नुभएको थियो। उहाँको कोसिस बारम्बार गरिएको कृपाको काम थियो। त्यो दोहोरिएको र अचुक थियो। आज पनि येशूले गहिरो शोकसहित उहाँका मानिसहरूलाई हेर्नुहुन्छ। यरूशलेमले जस्तै तिनीहरूले उहाँको कृपालाई इन्कार गरेका छन् भनी उहाँ जान्नुहुन्छ, तापनि उहाँको अनन्त प्रेमको चमक आशाको किरण हो। ख्रीष्ट येशूले हामीलाई उहाँले बचाउन सक्नुहुन्छ भनी निरन्तर बोलाइरहनुहुन्छ। उहाँ हामीलाई हासिल गर्न, चेतावनी दिन, हामीलाई नम्र बन्न र उद्धारतिर डोर्याउन सहायता गर्न चाहनुहुन्छ। हामीलाई खोज्ने कुराको सम्बन्धमा हाम्रा उद्धारकर्ताका मार्गहरू बुझ्न नसकिनेछन्। उहाँले कतिचोटि हामीलाई उहाँको प्रेमको वास्तामा बटुल्ने कोसिस गर्नुभएको छ। जबसम्म हामीलाई उद्धारकर्ताको प्रेमको निश्चयता छ, तबसम्म हाम्रा निम्ति आशा छ। प्रभु येशू हामीले यो आशा तिनीहरूलाई पनि दिउँ भन्ने चाहनुहुन्छ जो आशारहित छन्। उहाँले गरिब, बहिष्कृत, एक्लो, तिरस्कृत, आशारहित मानिसहरूलाई सहानुभूति देखाउनु पर्ने कुरामा जोड दिनुभयो। लुका 14:13 र 14। जब हामी तिनीहरूका सङ्घर्षमा तिनीहरूसँग एक हुन्छौँ, र तिनीहरूका उद्धारकहरू बन्छौँ, त्यसबेला वास्तवमा हामी साँगुरो ढोकाभित्र पसिरहेका हुन्छौँ। यो अनुभवले हामीलाई येशू जसरी अरूलाई आशा र चङ्गाई दिँदै जिउनुभयो त्यसरी नै जिउन अगुवाई गर्छ। यो समयमा मण्डलीले यो असीमित शक्ति प्राप्त गर्नु र यो आशा अनि यी सबैका मूल अर्थात् येशू ख्रीष्टमा अगाडि बढ्ने अनुमति दिनका निम्ति हर प्रकारको कोसिस गर्नेछ। आओ हामी मनन गरौँ, मेरो दैनिक जीवनमा म आशा र निराशा बन्ने कुरालाई कसरी बुझ्दछु? के म अरूलाई आशा दिने व्यक्ति हुँ? आशाको साँच्चै खाँचो परेको कुनै व्यक्तिलाई आशा दिन आज म के गर्न सक्छु? म आशापूर्ण र आशा प्रदान गर्ने व्यक्ति बन्नका निम्ति कुन व्यवहारिक निर्णयहरू लिन्छु? यी कुराहरू जीवनमा प्रयोग गरौँ। म अरूको परिस्थिति र खाँचोहरूप्रति संवेदनशील बन्नेछु र मेरो वरिपरिका मानिसहरूका निम्ति आशाको स्रोत बन्नेछु र अरूलाई तिनीहरूभित्र परमेश्वरलाई देख्न सहायता गर्नेछु। आओ हामी प्रार्थना गरौँ। प्यारो प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँले हाम्रो आत्मकेन्द्रित र स्वार्थीपनबाट हामीलाई छुटकारा दिनुहोस्। तपाईँ हिँड्नु भएको साँगुरो बाटोमा हिँड्न हामीलाई सहायता गर्नुहोस्, यसैले कि हामी अरूको अघि तपाईँको आशा र चङ्गाइका प्रतिनिधि बन्न सकौँ। येशूको प्यारो नाउँमा हामी प्रार्थना गर्दछौँ, आमेन।